यहाँ बसेको लगभग अब 3 महिना पो हुन लाग्यो सर। यो 12 गते 3 महिना हुन्छ सर। खै मैले त यो त्यो फर्म त भरेको छुइनँ, भर्नु चाहिँ अब प्रायः सबैले भरे जस्तो अब भर्नु चाहिँ भर्नै पर्ला जस्तो लाग्छ सर। अब हुन त अब मैले त अब व्यवस्था गर्नु चाहिँ अब बाहिर त अब खासै अब होइन सक्दिनँ, गाह्रै छ। अब त्यही पनि अब कोसिस त गर्नु पऱ्यो होइन, के गर्नु, यहाँ राख्दै नराख्दै गर्नु पऱ्यो नि है, बाध्यता भएर नि सर। अब यहाँ त जसरी नै हटाउँछ नै भएर चाहिँ तपाईँको अब यो चाहिँ अब प्रधानमन्त्री कार्यालयबाट नै अब त्यो बागमती सभ्यतालाई चाहिँ तपाईँको अब साइन अब कुनै लेटर लेखेर नै तपाईँको जिम्मा दिएको अरे भन्ने सुनेँ क्या म चाहिँ। अब त्यो फेरि मैले कुनै पढे लेखेका त्यो कुनै उसबाट जानकारी पाएँ नि होइन, म राम्रो अब देख्दिनँ नि होइन, मेन पढ्नु सक्दिनँ। मैले चाहिँ त्यतिकै कोठामा बसेर अनुसन्धान गरेको एउटा गरेको कुरा भनौँ न। अनि मेन कुरो तपाईँको त्यो प्रधानमन्त्री कार्यालयमा लिएको त्यो पहिला डिजिटल लिँदाखेरिको एउटा कागज चाहिँ त्यो तपाईँको अब उहाँहरूले भोलिपल्ट ल्याइदिन्छु भन्नुभयो, त्यो ल्याउनु भएन होइन, त्यही राख्न चाहिँ मिस्टेक गरियो। भोलि गएर तपाईँको यहाँबाट त जसरी नि अब हटाइ नै हाल्ने रहेछ। त्यो चाहिँ तपाईँको कुनै अब माइती घरमा जाँदा होस्, कुनै ठाउँमा जाँदाखेरि जुलुस गर्दाखेरि देखाउनुहुन्थ्यो। कोठा सर अब कोसिस गर्ने हो, अब यसै भन्न सकिन्न, कोसिस चाहिँ गर्ने हो।
सुरु गरिसक्नुभयो कोठा खोज्न?
छैन, त्यो गरेकै छुइनँ। अब जुन दिन अब पर्ला त्यही दिन नै गराउँला भन्ने विचार हो मेरो चाहिँ। केही पनि जानकारी भएन, उहाँबाट हतार हतार सामानहरू ढ्यामढुम लगाइदिनु भयो, टाकाटुक्का ल्याइदिनु भयो, जानकारी केही पनि गराउनु भएन। अनि अब सरकारबाट खासै भनौँ भने हामीले अहिलेसम्म केही पनि खाएको छैनौँ।
अब यो कुरा भने कस्तो हो भने उनीहरूले भन्नु बित्तिकै छोड्नु कसैले पनि सक्दैन, कि त आफूले अब सबैलाई घिसारी घिसारी लिएर जानु सक्नु पर्यो होइन, कि अब तपाईँको हरेकजनाको आफ्नो समस्या छ, परिवार छ होइन। 81 भन्नु बित्तिकै त केही पनि हुँदैन नि त। अस्ति नै हाम्रो सुकुम्बासी भत्काउनु बेला पनि 81 आइदिया हो नि त होइन। अब त्यो अनुसारले उनीहरूले हामीलाई 7 दिनको म्याद दियो, त्यसपछि 1 महिना भन्यो, हुँदा हुँदा 2 महिना भइसक्यो। अब चाहिँ अलिकति राहत गरेर यहाँ पनि भत्काउने कुरो भइरहेको भएर चाहिँ अब हामीलाई बाहिर व्यवस्थित गर्नुलाई अलिअलि राहत दिने कुरो भएछ होइन। अब हामीले त्यही खाता साता भरेछौँ अहिले। अब त्यो दिएपछि 1 महिना दिएर अब अर्को महिना के हुने हो कि होइन भन्ने कुरा त अब उहाँ त्यो महिना बितेपछि नै थाहा हुन्छ होइन। अब यति केही पनि भएन भने त फेरि हामी त पहिलाको जस्तै आएर होइन लड्न तयार छौँ होइन, किनभने हाम्रो बुढी बच्चाको सबैको बिजोक हुन्छ नि त। त्यो हो कुरा चाहिँ। कोटा खोजेको छैन, जबसम्म हामीसँग पनि पैसा आउँदैन, हामीले पनि बाहिर गएर पनि हिँड्नु पर्यो, काम गर्नु पाएको छैन राम्रोसँग। अहिले काम गर्नु जाँदा नि घरि यहाँको के गर्न आउनुपर्छ, घरि के गर्न आउनुपर्छ होइन।